उतरेर भवसागर यही छ मौका। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नि।
रामचन्द्र भगवानको।
आदरणीय भक्तजनहरू, आरती ठिक्क गरौँ, 12 बजे छ।
हे रामा हे रामा सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता तमे।
जय होस्। ओ धेरै नबाल्नुहोस् है, यहाँ डल्न सक्ने सम्भावना छ। ठिक्क।
यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। राधे। करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
निराजनलाई जलले घुमाएर प्रदक्षिणा गरिदिनु होला, भगवानलाई निराजन अर्पण गरिदिनुहोस्।
भैमा राखेर अलिकति अगाडि बस्नु, अलिकति अगाडि।
भयो। अब बाहिर हुनेलाई अप्ठ्यारो पर्ला, हात जोडेर बस्ने। हजुरहरूले जौतिल फुल, तुलसी पत्र, बेलपत्र जुन पुष्पाञ्जली जुन अगाडि भएको त्यो लिने। छोटो हामी मध्याह्नको छोटो हामी पुष्पाञ्जली गर्नेछौँ। त्यसपछि फेरि भक्त सज्जन वृन्दहरू, हाम्रा यहाँ श्याम दाजुले आग्रह गर्नुभएको छ, जे प्रसादी वितरण गर्नुहुनेछ, जे प्रसाद त्यहाँ हाम्रो ठिक्क छ त्यो सबैले लिनुहोला खुसीका साथमा। फेरि हामी 5
ए मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
अरविन्दम् ईशान विष्णु कमला सन कार्तिकेय बह्नी त्रयार
लक्ष्मीनारायण भगवानको सप्ताह ज्ञान महायज्ञको सप्ताह ज्ञान महायज्ञको बाघ भैरव भगवानको बाघ भैरव भगवानको जल विनायक गुरु गणेशको जल विनायक गुरु गणेशको आदिनाथ भगवानको आदिनाथ भगवानको जय जय श्री राधे।
जय हो, जय हो, जय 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 हो, जय जय जय। अब पहिला नियममा बस्नुहुने भक्तहरू यज्ञ मण्डपको अगाडि जाने। त्यहाँ
पछि हुन्छ अरे।
भवकस्य पाना पादान् नमामि सततं पितृमुक्तिहेतु।
जति जति जहाँ जहाँ जन्म भए पनि प्राण छुटोस् मेरो श्री कृष्ण। राम कहिले जप्ने राम, कहिले जप्ने राम, कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो।
मुनि सन्त महात्मा, म अपराधी हुँ।
मैले अपराध गरेँ, ब्राह्मणको घाँटीमा मैले सर्प लगाइदिएँ, त्यसैले मेरो 7 दिनको दिनमा मृत्यु हुँदैछ। महाराज परीक्षितले सोध्नुभयो, पुरुषस्य यत् कार्यं म्रियमाण, जसमा भगवानले सबैभन्दा पहिला स्वर्ग जसको मृत्यु नजिक आएको छ, यो व्यक्तिले के गर्नुपर्दछ, कसको उपासना गर्नुपर्दछ, के गर्नुपर्दछ? तपाईँ हामी भयो अहिले हस्पिटल जाने उपाय गर्छौँ, मर्न लागेछ भोलि घाटमा जाने हो पर्सि थाहा छैन, डाक्टर साहेब डाक्टर साहेब लौ न बाँच्ने कसरी? अत्रि वशिष्ठ च्यवन आदि गरेका ठुला ठुला सन्त महात्मा सारा आउनुभयो गङ्गा तटमा। हेर्नुहोस्, राजा ऋषि भएको अवस्था हुन्छ नि त उमेरको हदबन्दीले। अनि अब के गर्नु पर्यो? महाराज परीक्षितले यसरी सोध्नुभयो, ब्राह्मणको श्राप पर्छ, परिसकेको बलिन्धर आँसु झारेर महाराज परीक्षितले यसरी सारा अत्रि वशिष्ठ च्यवन आदि गरेका ठुला ठुला ऋषि मुनि सन्त महात्मालाई बिन्ती गरिसकेपछि 7 दिनको दिनमा मुक्ति हुने, मोक्ष पाउने कुनै यज्ञ थिएन, ग्रन्थ थिएन, कुनै उपाय थिएन। अब के गर्ने त्यो समयसम्म? ओहो, अब के गर्ने, महाराज परीक्षितलाई बचाउनु पर्दछ भनेर उनै सुखदेव स्वामी जो महाराज देख्दाखेरि पागल जस्ता, स्त्री र साना बच्चाले त जाने होइन, यो पागल आयो, नाङ्गै हुनुहुन्छ 1600 वर्ष, ढुङ्गाले पनि कतिले हाने। तुरुन्तै गङ्गा तटमा आउनुभयो। लिएर जान्छन् भने डर भइसकेपछि धर्म कर्ममा मन लाउँछौँ। तपाईँले साँचो मुचो बुहारीलाई जिम्मा दिनुभएको छोरा बुहारीलाई? अरूले चाहिँ अलिक बेला हुँदै रहेछ, उहाँ दुईजनाको चाहिँ पालो छ, तिनजना हुनुहुँदो रहेछ अलि। यतापट्टि। त्यसैले जब 49 वर्षसम्म रहनु भएको छ, साँचो आफै राख्नुहोस् होइन। 49 कटेर 50 लाग्नु पनि अलिकति आफैले राख्नुहोस् है, फेरि सबै नदिनुहोस्। छोरा बुहारीको हातमा पुगे धन सम्पत्ति फिर्ता आउनेवाला छैन। त्यसैले आफूलाई राखेर अनि साँचो मुचो दिनुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको। कसैले केही पनि लाने होइन, लान्छ? लाँदैन। त्यसैले राम नाम जपेर पार तर्ने दिनमा तक्षक नागले टोकेको भर छैन, कहिले मर्ने हो,
ओ जिन्दगीको भर छैन कहिले मर्ने हो, भर छैन कहिले मर्ने हो, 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 जिन्दगीको भर छैन कहिले मर्ने हो। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाऊ। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाऊ। राधे। भित्री मनमा, भित्री मनमा, भित्री मनमा, भित्री मनमा छैनन् हरि मनमा, भित्री मनमा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, हरि भजन
उपाय गर्नुहोस् भनेर शिष्य पठाउनु भयो शमीक ऋषि।
छैनन् हरि वनमा भित्री मनमा, छैनन् हरि वनमा भित्री मनमा। कृष्णचन्द्र भगवानको, सप्त महायज्ञको, नेपाल जननीको, पशुपतिनाथ भगवानको।
र यसरी हामीले प्रथम स्कन्धमा लक्ष्मीनारायण भगवानको कर्ता त हराउनु भएको छैन नि, फेरि म ध्यान दृष्टिले कथा भनौँ ल, कर्ता जति ल है हजुर। महाराज, अब शुकदेव स्वामीले महाराजले द्वितीय स्कन्धमा 10 अध्यायको कथा मध्ये महाराज हजुरले जुन प्रश्न गर्नुभयो नि त्यो अत्यन्तै बलियान एसते प्रश्न वर वर श्रेष्ठ वर वधु भनेको चाहिँ नि दुला दुलही सबभन्दा श्रेष्ठ हो कि दुलाको दिनमा हो। त्यसैले हजुरले जुन प्रश्न गर्नुभयो त्यो अत्यन्तै सर्वश्रेष्ठ छ। किन हजुरले दरबार छोड्नुभयो, श्रीमती छोड्नुभयो, धन सम्पत्ति सारा सबै छोड्नुभयो, गङ्गा तटमा आउनु भएको छ। यो मन एकाग्र भएको छ। अब सुन्नुहोस् है, तपाईँ हाम्रो आयु त्यसै व्यर्थ भएको छ। 70 वर्ष बाँच्नुहोस्, 80 वर्ष बाँच्नुहोस्, 90 वर्ष बाँच्नुहोस्, 105 वर्ष, 20 वर्ष बाँच्नुहोस्, आयु व्यर्थ छ। कसरी? निद्रया ह्रियते नक्तं व्यवहारेण च वा वयः देवाचार्थे हया राजन् कुटुम्ब भरणेन वा। जम्मा हो 100 वर्ष आयु नरको 50 बित्यो रातमा, बालक भई पनि 15 वर्ष बितेको 15 गयो वृद्धमा, बाँकी 20 वर्ष रोग व्यवहार धन्दा पखेरा गरी भइगयो शून्य रह्यो कौन बखतमा बस्छौ ठुलो भोकरी। यदि तपाईँ हाम्रो आयु 100 वर्षको हुने हो भने 50 वर्ष के गरी बित्या छ भन्दा भुसु भुसु सुतेर बित्या छ। ल गरे केही छ? अब पहिला पहिला भुइँमा हुन्थ्यो, हुँदा हुँदै त्यो चार खुट्टे खाट अब त लचक लचक गर्छ। अनि त्यही लचक लचकमा लच्किँदाखेरि सुगर र प्रेसर लागिसकेको छ। झन् चाँडो 50 वर्ष 100 वर्षको परमायु मान्ने हो भने 50 वर्ष भुसु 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 सुतेर बित्यो। 15 वर्ष आमाको काखमा लुटुपुटु, किन हातगोडा त लुलो लङ्गडो छ नि त, लुटुपुटु लुटुपुटु गर्दा गर्दै बित्छ। सानो बच्चालाई सोध्नुहोस्, आफ्नै आमा बाबुलाई देखेर तेरो बा आमा होइन यो मेरो मेरो भन्नुहोस् त, बच्चा रोएर होइन होइन मेरै हो मेरै भनेर रुन्छ रुँदैन? त्यही बच्चा 16-17 भएको जवानी हुन्छ। अनि सोध्नुहोस् त, तेरै बा तेरै आमा, पहिला मेरै बा मेरो आमा भन्ने बच्चो 16-17 वर्षको जवानी युवक भयो लक्का जवानको, अनि तेरै बा तेरै आमा, पाले पाल नपाले फाल। जान्नुहोस्। अनि जवानी कतिन्जेल रहन्छ भन्दा जम्मा 20 वर्ष। फुल फुलेपछि ओइलाउँछ ओइलाउँदैन? यहाँ फुल छ नि अहिले, त्यो 2-3 दिनमा ओइलाउँछ ओइलाउँदैन? ओइलाउँछ। जवानी कतिन्जेल रहन्छ? 20 वर्ष। जवानी 20 वर्ष रहन्छ। अनि बुढेसकाल जति डरलाग्दो अरू केही पनि हुँदैन संसार। बच्चालाई त सबै हृष्टपुष्ट सबैले माया गर्छन्। यो बुढेसकालमा हेर्नुहोस् त दुर्दशा, आँखाले देख्न छोड्छ, कानले सुन्न छोड्छ, हातगोडा लुलो लङ्गडो हुन्छ, यो दाँत भाँचिन्छ, यो अनुहार चाउरिँदै जान्छ, अनि कपालका केश फुल्या छ। यसो दिउँसो ऐना हेऱ्यो, आफै हेऱ्यो, आफ्नै शरीर तर्सिन्छ, तर्सिन्छ। त्यसैले म को, म कहाँबाट आएँ, जाने कहाँ होला, यो याद गरेको छैन कसैले। छ? छैन। भने जीवन के छ? व्यर्थ छ। मर्ने अवस्थामा महाराज अब मरिन्छ भन्ने डर नमान्नुहोस्। खट्वाङ्ग नाम गरेका राजा दुई घडीमा मुक्त हुनुभएको छ। यो मनले आँट्यो भने दुई घडीमा मुक्त होइन्छ। अब के गर्नु पर्यो? सकभर मर्ने बेलामा पुण्य स्थलमा जानु पर्यो। घरमा भन्दा पुण्य स्थलमा जानु राम्रो। कुशासनमा बस्ने, पद्मासनमा बस्ने, प्राणायाम पूरक कुम्भक रेचक, यसरी श्वासलाई श्वास गरेर तान्नुहोस्। पूरक जति बेर तान्नुभयो त्यति बेर यसरी रोक्नुहोस्, जति बेर रोक्नु भएको छ त्यति बेर श्वासलाई तल झार्नुहोस्। पूरक कुम्भक रेचक यो प्राणायाम गर्नुहोस्। विराट स्वरूप भगवान, यो विश्व ब्रह्माण्डको सृष्टिकर्ता उनै भगवान विश्व ब्रह्माण्ड रचना गर्ने, जसले यो नाभि कमलभन्दा तल अतल वितल सुतल तलातल महातल रसातल पाताल, नाभि कमलभन्दा माथि भूर्लोक भुवर्लोक स्वर्गलोक महर्लोक जनलोक तपलोक सत्यलोक, तीन लोक चौध भुवनको सृष्टिकर्ता विराट स्वरूप भगवानको पाताल लोक भनेको पैताला, त्यसै गरी गोलीगाठा, त्यसै गरी यो पिडुला हुँदै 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 यो सारा विश्व ब्रह्माण्ड ओतप्रोत भएको छ भने विराट भयङ्कर स्वरूपको पहिला चिन्तन गर्नुहोस् यो मनमा एकाग्र भएर। बिस्तारै बिस्तारै विराट स्वरूप भगवानको ध्यान यो मनमा आइसकेपछि फेरि सूक्ष्माति सूक्ष्म परमाणु समान हुनुहुन्छ, जसले यो चेतन स्वरूप दिनुभयो भनेर सूक्ष्माति सूक्ष्म उनी भगवानको चिन्तन गर्नु। यसो चिन्तन गर्यो लाग्दैन मन, लाग्छ? लाग्दैन। आँखा कता जान्छ? रूपैतिर जान्छ। जान्छ जाँदैन? आँखा यसो हेऱ्यो, यहाँ कसले राम्रो लाएर छ, को राम्रो छ, त्यतै गइयो। यहाँ बहन त बसिएको छ, कथा सुनेको छैन। कान सुमधुर स्वरतिर गइहाल्छ, नाकको पल सुगन्धिततिर जान्छ, दुर्गन्धतिर जाँदैन। जिब्रो रस स्वादनतिर जान्छ, जान्छ जाँदैन सबै। यो इन्द्रिय घोडाभन्दा पनि फरक चर्को छ भने यो इन्द्रियलाई एकाग्र गर्ने मन, त्यो मनलाई अङ्कुश लगाउनुहोस्। त्यो मनलाई अङ्कुश लगाउने काम कसको? बुद्धिको। एकाग्र भएर यसरी लागेको खण्डमा तपाईँ हामीले विद्या प्राप्ति गर्नुहुन्छ, सरस्वतीको उपासना गर्नुहोस्। त्यसै गरी अब यो सृष्टि विषय, सृष्टि सृज सृजने, सृष्टि भनेको नयाँ नयाँ चिजको सिर्जना गर्ने कामलाई के भन्दो रहेछ? सृष्टि। देवर्षि नारदलाई लागेछ यो चराचर विश्व ब्रह्माण्डका स्वामी भनेको त मेरै पिता ब्रह्माजी भन्ने भान भयो। ब्रह्मलोक जानुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। एक दिन ब्रह्मलोकमा लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत महापुराणको, विन्ध्यवासिनी माईको। ओम नमो भगवते वासुदेवाय। मैत्रीवाच सत्सेवनीयो बत पूर्वंशो यल्लोकपालो भगवते प्रधान
जगदस्मद्गुरविन्विताय परावतराजाय बृहस्पते च प्रभातमयं शतल दयालुरुक्तो मुनि पुलन्ते पुलस्तेन पुराणमाध्यम सोऽहं तवैतत्कथयामि।
पार तरने हो जिन्दगीको भर छैन कहिले मर्ने हो,
राम छैन कहिले मर्ने हो, राम नाम। जय शिव शङ्कर भोला, शिव शङ्कर भोला शरण सदा लिनुहोला। जय शिव शङ्कर भोला शरण सदा लिनुहोला। जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला शरण सदा लिनुहोला। हाम्रो भोले बाबाको कस्तो कस्तो चाला, हाम्रो भोले बाबाको कस्तो कस्तो चाला, वस्त्र धारण केही छैन लाउँछन् बाघको छाला, वस्त्र धारण केही छैन लाउँछन् बाघको छाला। जय शिव।
लौ म त अचम्म पर्यो। ल सुन यो सृष्टि विषय। अब उनै ब्रह्माजीले देवर्षि नारदलाई सृष्टिको क्रम बताउन लाग्नुभयो। एको अमावस्यामा बोले श्री कृष्णचन्द्र भगवानको। अलिकति अल्छी लाग्यो जस्तो निर्मलजी, एउटा सानोमा गरौँ है, के गर्नु, के हुनुहुन्न सुशान्तजी, अल्छी लाग्यो।
प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच खुलो, वाणी प्रभुको गुण कीर्तनमा प्रभु सेवामा हात भुलो। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द वासुदेव श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री
कालमा त्यो अन्तिम अवस्थामा पुगेको व्यक्ति जो अब बाँचेर पनि
अवश्य तरिन्छ, होइन भने नरकमा परिन्छ, नरकमा परिन्छ राम नरकमा परिन्छ, होइन भने नरकमा परिन्छ, होइन भने नरकमा परिन्छ। राधे वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै।
के?
शरण सदा लिनुहोला, जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, ओ शरण सदा लिनुहोला, शरण सदा लिनुहोला। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। जय शिव शङ्कर भोला, शरण सदा लिनुहोला, शरण सदा लिनुहोला, शरण सदा लिनुहोला। साम्ब सदाशिव भोलेनाथ बाबाको
बोले श्री कृष्ण चन्द्र भगवान को
जय।
अब सुन्नुहोस् है, सृष्टि। हे देवर्षि नारद, कमलमा को प्रकट हुनुभन्दा ब्रह्माजी। सारा जताततै अन्धकारै अन्धकार छ, जलमग्न छ। ओहो, यताउता हेर्नुहुन्छ हावाहुरी चलेको छ। चारैतिर हेर्दाखेरि ब्रह्मा।
मुख कतिवटा भयो? चारवटा मुख भयो ब्रह्माजीको चतुरानन। मेरा पिताजी त ल कमलको बोट रहेछ, मेरा हजुरबुवा चाहिँ को हुनुहुँदो रहेछ म पत्ता लगाउँछु भनेर उनै ब्रह्माजी त्यो कमलको बोटबाट बिस्तारै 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 तल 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 जानुभयो। जाँदा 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 पत्ता लगाउन सक्नु भएन। यस्ता भगवान भने उनै ब्रह्माजीलाई अब आपत पर्यो, अन्धकार छ, जलमग्न छ, हावाहुरी चलेको चलाउन नि छटपटिनु भयो, डर लाग्यो, म के गरौँ के गरौँ के गरौँ भनेर लागेको। आकाश मार्गबाट त प त प त प आवाज आयो। त प भनेको के रहेछ? तपस्या रहेछ। ब्रह्माजीले यसरी तपस्या गर्नुभयो। तपस्या गर्दा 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 उनै नारायण भगवान खुसी हुनुभयो। ब्रह्माजी, तिमीले यस्ता सृष्टि धेरैचोटि गरेका छौ, फेरि रात पर्छ तिमी सुत्छौ अनि उठ्ने बेला सबै ज्ञान बिर्सिन्छौ, ललाउ तिमीलाई भनेर उनै विराट स्वरूप उनै भगवान नारायणले चतुश्लोकी भागवतको ज्ञान ब्रह्माजीलाई दिनुभयो। अमेवा समेवाग्रे नान्यत् यत् सरसत् परं पश्चादमेदे तच्च यो वशिष्यत सोऽस्म्यहं ऋतेर्थं यत् ऋतेर्थं यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यात्मनो मायां यथा भासो यथात्मनः यथा महान्ति भूतानि भूतेषु च वशेषनो प्रविष्टेन प्रविष्टानि तथा तेषु न ते स्वाहा। एतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मना अन्नैव दीर्घाभियत स्यात् सर्वत्र सर्वदा। हे ब्रह्माजी, तिमीलाई म चतुश्लोकी भागवतको ज्ञान दिन्छु है। अहमेव समेवाग्रे, सृष्टिको आदिमा पनि मै थिएँ, मध्यमा पनि मै हुन्छु, अन्तिममा पनि मै हुनेछु। त्यसैले सत्य भनेको के हो? आदिदेखि अन्त्यसम्म जे चिज रहन्छ त्यसलाई सत्य भनिन्छ। यदि मेरो इच्छा भयो भने यो चराचर विश्व ब्रह्माण्ड रहन्छ, यदि मेरो इच्छा भएन भने यो चराचर विश्व ब्रह्माण्ड रहँदैन। यसो हेर्दाखेरि हो जस्तो साँच्चै लाग्छ, तर झुटो छ। यो के कारण? मेरै मायाको कारणले गर्दा हो। याद गर्नुहोस्, यहाँ मैले अहिले उदाहरण बाहिर गएको छैन, भागवतभित्रै। तपाईँको बा आमा जो जन्म दिने बा आमा नजिक कि पछि विवाह गरेर ल्याउने श्रीमती नजिक, श्रीमान नजिक? बा आमा नजिक हो नि। तर समयले के भन्दा, यो मायाले चाहिँ के भन्दा बा आमा, जन्म दिने बा आमा भन्दा श्रीमती।
जय शिव शङ्कर भोला, शरण सदा लिनुहोला शम्भो। नन्दी भृङ्गी साथमाली हिँड्छन् खोला नाला, नन्दी भृङ्गी साथमाली हिँड्छन् खोला नाला, सृष्टिलाई बचाउन पिउँछन् विषको प्याला, सृष्टिलाई बचाउन पिउँछन् विषको प्याला। जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, शरण सदा लिनुहोला। जय शिव शङ्कर। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल
यो उभिएन।
जय कृष्ण। मेरा सम्झना करना तेरे लिए, मेरा जीवन जीना तेरे लिए, मेरा सम्झना करना तेरे लिए, मेरा जीवन जीना तेरे लिए, मेरा पल पल, मेरा पल पल, मेरा पल पल बिताना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा पल पल।
कथा सुरवचतं घृतेव सुधामिमम् एवं विधिमते याते सुधाराधपरिप्रियतां प्राप्य सर्वं सर्वे श्रीमद्भागवतामृतं को सुधा को खरालोके को काचको महारमणि ब्रह्मरात विचार्यते तथा देवान् सा च वक्तं च न विगणत लोकतमिम श्रीमद्भागवते वार्ता सुराणामपि दुर्लभा। राज्ञो मोक्षं तथा वीक्षं पुरा दातवे स्मृता सत्यलोकं तलं पद्मनाथन्यथा लोकं नानानि दातनैरवरविनीतमतदारि सकलसरे विस्मयं परममेधित भगवतं शास्त्रं भागवतं खलु। पठनात् श्रवणात् वैकुण्ठफलदायकं सप्तायन सप्तं चैव सप्तादमुखदायकं सनकात्य पराभक्त नारदादया परयद्यपि ब्रह्मसंतश्रुतानैतदमपि सप्ताश्रवणविधि कुमारस्तस्य महर्षित शौनकोवाच। लोकां विग्रजमक्तसनारदस्थितसदविधि श्रवणविधि प्रीति संयोग तत्र दैध सुतोवाच तत्र कृतयिष्यामि भक्ति संयुक्त कथानकं सुखेन मम सम्प्रोक्तः सारित विचार्यते तथा विशालां चत्वारदिशयमला सत्सङ्गार्थ समाहित तत् सुत नारदं कुमार कथं ब्रह्मजन्मकं कृत चिन्ता तरो भवान् त्वरितं गमयत कुत्र कुतः सगमनं तदेदानीं सृजने च गतजितो यथा तदैव मुक्तसङ्गचरणोचितं पदकारकं नारद वाचां तु पृथिव्या तु ज्ञातुत्तम सर्वोत्तमामिति अहं तु पृथिव्या तु ज्ञातो सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशी गोदावरीं तथा हरि क्षेत्रकरुं क्षेत्र शरीरङ्गं क्षेत्रबन्धनं मादेशं ब्रह्मणे तसदा नापचवरजनमलमन सन्तोषकारमं कलिना धर्ममित्राधारेयं बारिता धुना। सत्यनास्ति तपसौचं दयादानं न विद्यते उदारं भरतदिवकटकपुरवासिनं मन्दभाग्य पविता पाखण्डनिरसङ्गविरक्ता सकलीर तरुणी प्रकृतकेश्यालकोपतितायक कन्या विक्रयण लोभा दम्पतीनां च कलगनम् आश्रम यवनयरुतस्तानि सरितस्तदेव दृष्टदोष्टानि भूषण न योगी नैव सिद्धवान ज्ञानी न सत्क्रियो नरः।
यो यतै ठिक छ होइन?
कलिनादानं साधनं भस्मन कालिना कालिदानं साधनं भस्मनं गता
किन?
एवं पश्यन् कलेदोषन् पठन निवासन् यमुना तटमापन्यत्र लीला हरेरवत यत्र सर्वं दृष्टा दृष्टं श्रूयतां तं मुनीश्वर।
पर्दैन, भए पनि झऱ्यो भने
एकसँग साडी काँचसँग मणि साट्न सक्ने देवताहरू दिनु भएन, बरु यो अमृत रूपी कथा आफै लिन्छु, अमृत कथा रूपी घडा आफै लिन्छु, अमृत रूपी घडा दिनु भएन। यस्तो कुरा सुनेपछि देवता यो आश्चर्य कुरा भयो होइन, भगवानहरूलाई पनि यो कथा नदिइसकेपछि यस्तो आश्चर्य के रहेछ भनेर सत्यलोकमा गएर भागवतमा के रहेछ भनेर ब्रह्माजीले तौलन लाग्नुभयो। होइन, देवताहरूलाई नि सुनाउन नहुने, आफ्नै यजमान आफ्नै शिष्यलाई मात्रै सुनाउनु के रहेछ भनेर सत्यलोकमा गएर ब्रह्माजीले तौलाउन लाग्नुभयो। षट्शास्त्र, शिक्षा, कल्प, व्याकरण, ज्योतिष, छन्द आदि गरेका शास्त्रहरू एकपट्टि, श्रीमद् भागवतको ग्रन्थ अर्थात् श्रीमद् भागवतको रसको अर्थ एकपट्टि जोख्न थाल्नुभयो। तर श्रीमद् भागवतको कथा चाहिँ गरम भयो। अन्य शास्त्रहरू, अन्य पुराणहरू चाहिँ हलुका भयो। ब्रह्माजी सत्यलोकमा चकित हुनुभयो। ओहो, श्रीमद् भागवत त धन्य रहेछ, महान रहेछ। यस्तो श्रीमद् भागवत सुन्न पायो अर्थात् सप्ताह विधिद्वारा लगाइयो भने ब्रह्माजी त चकित हुनुहुने, हामी त किन नहुने? ओहो, आश्चर्य रहेछ। अत्र ते कीर्तयिष्यामि, यस्तो श्रीमद् भागवत शास्त्र पहिला कसले सुन्यो, कहाँबाट आयो, कसरी सुन्यो होइन, यो कसरी सुन्ने मौका मिल्यो भन्दा लौकिक झन्झटबाट मुक्त नारदजीले पनि पहिला सुन्नुभयो। त्यो चाहिँ आएको थिएन है कथा। नारदजी एक ठाउँमा कति मिनट बस्नुहुन्थ्यो अरे? कति बेर बस्नुहुन्थ्यो? 48 मिनट है। दिउँसोको कुरा अहिले बिर्सिसक्यो, अब मैले के सम्झिरहनु दिउँसोको कुरा। 48 मिनट यस्तो लौकिक झन्झटबाट मुक्त हुने नारदजीले सुन्नुभएछ। मैले भनिनँ, दिउँसो दोहोऱ्याएको मात्रै हो अलिकति। अत्र ते कीर्तयिष्यामि भक्ति संयुक्त कथानकं सुखेन मम यत प्रोक्तं रहस्यं विचार्य च। कुमार हो, नारदजी त्यो एक ठाउँमा 48 मिनटभन्दा बस्न नसक्ने नारदजीले कसरी सुन्नुभयो भने एक दिनको कुरा हो। सत्सङ्गका लागि सनक, सनन्दन, सनत कुमार आदिहरूका चार ऋषिहरू सत्सङ्गको लागि हुनुहुन्थ्यो। त्यतिखेर घुम्दै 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 नारदजी जहाँ सत्सङ्ग भइरहेको छ सनक, सनन्दन, सनत कुमार आदि गरेका ऋषिहरू त्यहाँ टुप्लुक्क पुग्नुभयो। त नारदजीलाई देखेपछि सनत कुमार आदि ऋषिहरूलाई भन्नुभयो, ओहो नारद, तिमी किन यस्तो चिन्तातुर छौ, किन यति हताश छौ? गतवित्त यथाजन, अत्यन्तै चिन्तातुर छौ। गतवित्त यथाजन भनेको केही धनराशि हराएको व्यक्तिको जस्तो मलिन छ तिम्रो अनुहार, कहाँ जान लागेको? वद व्यक्ति सवितारमा सबै कुरा सुनाऊ भनेर सनक, सनन्दन, सनत कुमार आदि गरेका ऋषिश्वरले सुनेपछि नारदले भन्नुभयो, अहं तु पृथिवी यातो ज्ञात्वा सर्वोत्तममिति। ओहो ऋषिश्वर हो, म त सबै लोकहरूमध्ये उत्तम लोक सम्झेर पृथ्वीमा आएको, तर मैले यहाँ सबै लोक घुम्दै पुष्करम प्रयागम च काशी गोदावरी तथा पुष्कर, प्रयाग, गोदावरी, काशी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्गम, सेतुबन्धम यी आदि गरेका तीर्थहरू मैले घुम्दै घुम्दै हेर्दै हेर्दै फेर्दै आएँ, तर मैले मेरो मनलाई सन्तोष मिल्ने कुरा कहीँ पनि देखिनँ। कलिना धर्ममित्रेण धारियम बाधिताधुना, कलिको मित्र अधर्मले सबैको मन डढाइसकेछ। दान गर्नु हुँदैन अरे, अन्न अहिले कलियुगमा डढाएर केही फाइदै छैन अरे, किन डढाउँछौ अरे? शालिग्राम पूजा गर्नु रे, ढुङ्गालाई पूजा गरेर पनि धर्म हुन्छ अरे। ल हेर्नुहोस् कलिको काम, सबैको मन डढाइसकेछ, बाँधिसकेछ, सत्य छैन। कलिको काम के सत्य गर्न दिन्छ? दिँदैन, सत्य छैन। म भक्ति हुन् यी दुई वृद्ध मेरा पुत्र ज्ञान वैराग्य हो। मत सेवार्थम यी मेरा सेवाका लागि उपस्थित भएका यी गङ्गादि नदीहरू हुन्।
तुष्टायं तु समापन्नो जने द्वारसात्मजां तोष प्रत सन्तोषो पत्र सन्धिति दस्वनि इदमकविर्विभूषण न सुते सुरचनो दुषे दूषिता नमते देव आसन स्वयं भवान् दरे मरिचिमिश्र यज्ञ सुर गणेश्वर गणेश्वर प्रियव्रतोत्तानपदं मनुपुत्र महोजो तत्पुत्र पत्रिणात्रिणामनुव्रीतं तदनन्तरं देवभूतिमदाता तया आत्मना मनु तत्सम्बन्धी स्तुतप्रायं भवतः गततो ममनगतक्षय ब्रह्मपुत्राय प्रसिद्धं भगवान् मनुः प्रायच्छ दण्डकृत सर्गस्त्रीलोक्यां विततो महान् याकृतमसुतां प्रता नभवत मनीषि पत्नय दार्शं प्रचलिप्रचं प्रच्यमान निरोधमे मरीचि पत्नी मरीचै मरीचिस्तु कला शुश्रूषी कर्तवात्मज काश्यपं भ्रिमाणं च यैरापरिकं जगते पूर्णिमासुविरजां च परं तपो देवकुल्य हरिवाद सौचद्यादभूत सरितदानिकरात्रे पत्न्यनसूया त्रिञ्जके स्वेषा पुराणिकरं दुर्वासतम सोममात्मे च ब्रह्मसम्भवानि वेदरुवाच अत्रे गृहे सुरेश्रेष्ठ चतुर्पत्यन्त हे तव किञ्चित् जिगृषि जात एतदाख्यायि मे गुरो। ख्यायि मे गुरो। मैत्रेवाच ब्राह्मणन श्रेष्ठ भद्रेरूपमभिसम्भव सपन्नय प्रचौ कुलाजनं तपसे स्थितः तस्मिन् प्रसन्न तवक तवग पलाश शोकनने वाग्मी सर्वविरुद्रुडिते निर्विण्णाय समन्तत प्राणायामेन संयम मनोवर्च सतं मनिवतिष्ठतिकपादेन निर्दन्दो निर्भोजनान शरणं तं प्रपद्यं ये एव जगदीश्वरं प्रथमात्मसमं मयं प्रयच्छति चिन्तयन् तव्यमानं। पाँचौँ दिनसम्म कस्तो भयौँ, दशौँ दिन र 10 महिनासम्म कस्तो कस्तो अवस्थामा भयौँ भन्ने कुरो यो तृतीय स्कन्धमा रहेको छ। यो पाठ राम्रोसँग सुन्नुहोला। म कथा दिउँसोको प्रसङ्गमा म कथा बताउने छु है, सावधान भएर कहीँबाट आवाज नआओस्।
ओम नमो भगवते वासुदेव। श्री भगवान् करुणादेव नेत्रणदन्ते हेतुवनवत्तये स्त्रियं प्रतिष्ठौदरं पुंसरित कथा श्रणः काललं कलरात्रेण पञ्चरात्रेण भूद्भुतं दशहीनत कर्वन्तो पश्यते तं वा ततः परं मांसेन तु शिरोद्वाभ्यां पञ्चजगन विग्रह न कलो देवस्थानं छेदन तिस्त्रिवि चतुर्विदश सप्त पञ्चम क्षेत्रमुण्डव षड्विरदारदम्बिर्यं कुक्षं भ्राम्यति दक्षिणे मातुदण्डरावणकपालनमासते सीते विमनमन्त्रेण सजन्तुर्जन्त सम्भवे क्रीं वीक्षत सर्वाङ्गको सौकुमार समक्षितं मूर्छामाप्नतगिरिसमान छन्दवारसि कुटुम्बे तीर्थमान बलरूपेण समागरि मातृभोक्तै स्वरूपेण सर्वाङ्गलिङ्गवे सर्वाङ्गो स्थितवेदनम् उल्लभे संवृता समानपरिरावृतास्ते कृत्वा स्थिरा कुक्षो भिन्नपृष्ठ शिरोदर अकल्पसाङ्गचेष्टाभ्यां शकुन्त इव पुञ्जरी तत्र तन्मृगकर्मा च जन्म सोद्भवं स्मरन्ति दीर्घसं च सर्व किं नाम विन्दति। ॐ नमो भगवते वासुदेवाय। आरभ्य सप्तमासन्मल्लब्धोऽपि विभो पिता नैकत्रस्ते सती वातरेति दृष्टा भूरिव सोदर नाथ नाम ऋषिर्भेते सप्तभिरीकृताञ्जलि सुतवि विक्रमांसे वाचयेनोदरे रूपित जन्तुर्वाच तस्य प्रसन्नमवितं गदछिन्नयात नाना ततुर्भुवि चलाचरण अरविन्दं सोऽहं व्रजामि शरणं हेतुको मुभयं मे येने दृशे गतसुरदर्शन स्वरूपं यतस्तभूत्यैवं कणविरावृतात्मा भूतेन्द्रियाशयमय विलमानमायम् आस्ते विश्रुतकविवेकनभूतबोध मातप्यमा हृदये व्यसितं नमामि यः पञ्चभूतवरीरेण हरिरे शरीरे खण्डो योगे यथेन्द्रियमयो निकमालह्यं तेनामभीष्टकर्मणि वन्दे पुरं प्रकृतपुरुषयो पुमांसं यानमामया गुरुणां करमान यस्मिन् संसारिके पतिचरं तदतो विसन्ति नष्टं स्मृतिं परणयं प्रविडन्ति लोकं त्यक्ता कयमहमदो मनगणनष्टं ज्ञानं यदेतमनगात्मसदेतं श्रीवैकवितं पितरो चरणे तां स तं जीवकर्ममतपि समनवर्त्मनस्तापत्रयोर्पनुसाय वयं भजेम। देहन्दधिविक्तस्तरे जठराग्निनाशिन् विन्मूत्रकूपपतितो वृषसप्तदेह इच्छान्वितो विवसितं गणयन् स्मरासन् निवर्तसे कृणिधर भगवन् कदानु। येनाद्य सङ्गति समो दशमास्य ईश सङ्ग्राहितपुरुधयेन भवान् ऋषेण स्वेनैव तस्यन्तकृतेन विनार को नावति पव्रतौ न कुर्यात् पश्यामि तं दृढमया ननुसप्तं शारीरिके दशपरशतानि देहन यत्पृष्ठसोऽहं तमयं पुरुषं पुराणं पश्ये विदामि तैव जन्मा प्रकृतं सोऽहं वसन्ति मे विभो बहुदकघासं गर्भाग्निजे गविमिषे वैरन्धकूपे यत्रोपैहासमुपसर्पितं देवमाया मित्यादितं सर्वतो कृमे ब्रवीतत्। नमो भगवते तस्मादहं विगविता निरसप्तऋष्य आत्मानसासुतमस सुहृदात्मनैव भूयो यथा व्यसनमेतदनेकरन्ध्रं मा भविष्यदुपसादित विष्णुपाद। ओम नमो भगवते वासुदेवाय। कपिलदेव क्रियमाणाच गर्वणाच स्वान्तवि सत्यवीक्षण पुरुषं सुतिक्रामणतेन प्रविष्ट सरिसा प्रकटाच शिराधुर विनिक्रामित नक्षन्ते निरसन सदे पतितो वेद संगपरिचेष्टं रूपेण केश ज्ञानगणवासिते परिछन्दं न विश्वो नाम समानतु जनेन स अनभिप्रत्यात्मान प्रत्यानरमणीश्वरसेतुमाचनिकन्तुदोषनितेष्टां तेनाकनिर्मार्गनचेष्टितं तदन्तसनवन्तसाङ्कसमरक्रादय हृदयन्तं मात्रेण क्रीमा क्रीं यथा। नमो भगवते वासुदेवाय देवं सौ शैवं भुक्ता दुःखं पौण्डकमिव च अलवदा विदुषित्वन ज्ञानविज्ञानसुतर्पितं सहजेन मानेन वर्धमानेन मान्येन करोति विग्रहं कामिकमनसदातुं न भूते पञ्चविधिवत देहे देहबुधो सकृत् अहं ममेत सङ्ग्रहण करोति कुमेर्मितं तदर्थं कृतवे कर्म यद्वायु याति संसृते यो न यायाति क्लेदसक्लतमर्गरण यत सनवति प्रियोन विशितानकृतोद्यमेह अस्तितो रमते जन्तुरस्मरतो भीषण भगवत सत्यं सत्कदया मौनं बुद्धिरिति श्रीर्य यश क्षमा समोत्तमो भगश्चेति श्रीसङ्घाद्यातिसक्षणदते सा शेषो मूढेषु खण्डमानसंगते सङ्गानाकुलछेदं योषि क्रीडा मृगेषु च तथा न तथा सङ्गमये सङ्गत योषि नामपुंसं यथा सङ्गत सङ्ग गे सङ्गतः प्रजापतिसमुदये दृष्टानां धरमरितरोदनभूतनं शैषं वृक्षनरतपत्र अतपत्र। नमो भगवते वासुदेवाय। सत्कृष्णं कुमार समापमनऋषिणं नारायणं नाथमायया बलमेव समनमाय त्रीणां जीजन्यसुदिशं यः करोति पदक्रान्तवेशानमगले ब्रह्म साङ्गं च कुर्यान्न प्रमादात् सुजातु योग च पारं परमारुदुक्षु मनसेवया प्रतिलब्धमा भवानो वदन्ति यामान्यमानयस यो योपयाति शनिवाचर्यकुमारसन्निचक्रिचमानमते चतुर्चन कुपिता यं मायश्रीणाश्रीनवभक्तो वीतपान्तगृहा प्रवत् तामात्मनोदितमिति लोकपरस्वरिति दीपसमरिति मृत्यं मृगयोर्गायनं यथा देहं जीवभूतेषु लोकालोकमनुप्रजनं भुञ्जानैककर्मणि करोत्याविरतं पुमान् जीवो यथमरोदेहो भूतेन्द्रियमयो नय तस्मिन् सम्भव। नमो भगवते वासुदेव्योपलब्धि स्थानस्य द्रव्यक्षयोगत्यया सदा तत्पुञ्चायनं मानादुपतिक्षद्रव्यविरयता दर्शनमनोमिरदर्शननैगत्यया सदा तदेव चाक्षुषो द्रष्टुर्द्रष्टायोगत्यया नयोः तस्मान्न कार्यं सत्रासो न कर्मान्नं न सम्प्रभ बुद्ध्वा जीवतमं धीरो मुक्तसङ्गस्ततीरि संसर्गना बुद्धमयोगयोमैश्वर्युक्तया मया विरचितं लोके चरन्ते कलेवरं चरन्तस्य कलेवरं। जय जय श्रीमद्भगवद्गीतायां तृतीयस्कन्धे जीवगतिर्नामैकोत्सवं नामैकत्रिंशत्। नमो भगवते वासुदेवाय। कपिलवाताते गृहमेधिनां ध्याय नमावेशनं त्रिकपनाशन धर्मं संवेदी भूयपि पितर्तितान् सच्चापि भगवान् चमोटमल सदानमक जयति रमणदेव सदार्मित तत्सतमारे पितृदेवानुगानते गतवासुमतं लोके सोमपा पुनरस्यति पुनरस्यति। नमो भगवते वासुदेवाय। राजा हि इन्द्रसमानैकमधुहरि तदा लोकनयं यान्ति त एते गृहमेधिनां योधनमविषधिरवरसमरितनिसङ्गनं कर्मणा प्रशान्ता सुचेतसम् निवृत्तादिनिमरण निर्वता नरङ्कृता स्वधर्ममाख्ने सत्त्वचेतानुचेतस सूर्यद्वारणेन याति प्रसं विषमुद्मुखद परामविरचितनिर्मादिति देवरमनिति प्रलयान्ति सुखमय तदा लोकस्य परतन्तिता क्षमा नीलोसदेव नितमाननाथं भूतादिवे परिवृता परिसन्दयतेषु अभ्याकृतं विषपतिर्यदानुगुणान् कालं पराकिमकनोगयतो स्वयम्भू। एवं परे स भगवन्नतमा प्रविष्ट यो योगिनो जितमनोरनुभो विरागा तत्र एतेनैव साकं रक्षितं पुरुषं पुराणं ब्रह्म प्रधान पुरुषाय समानमात्मं। नमो भगवते वासुदेवाध्याविस्तरणं यो वेदगर्भसार्शिवा योगेश्वर्य कुमाराध्ये सिद्धयोग प्रवर्तकैः वेदप्रविष्टविमानेन रसङ्गीतेन कर्मणा कृतकर्मणवृतं भवं ब्रह्म पुरुषं पुरुषर सर्वं ससत्यं पुरुषं काले काले गुणनिवृत्तिना जाति गुणवित्क्रियता पूर्वददायते ऐश्वर्यं परमाष्टनं च तेजो धर्ममिनीयवितं निषेभ्य पुरानन्ति गुरुविज्ञानसन्तिर्युगुरुक्रमश्रद्धयां पिता गुण कुर्वन्त्यान् प्रवेशानि नित्यानि चुर्गत्य स रजस गुणवानस्य कामदेव निजुमेधि पितॄन् यदन्ते मुनितुं गृहेषु नित्यताश्रयन् त्रैवरिकिकास्ते पुरुषा विमुखारि वीरस कथायां परमारथि विकरणमदशानोनं देवै भव्यता येन हिताश्रयसमना पुरुषस्य विडम्बय दक्षिणर्वदवान् पितृलोकप्रदर्पति प्रजापतिर्वदान समानाथ क्रिया कृतः तथास्ते क्षीणसुकृतां पुनर्लोकमिमं सतिः पतन्ति विषदेवान्ते सत्यवेशनमानिते तस्मात् तं सर्वावेन वदन्त स परमेश्वरं तद्गुणमसमर्थ मननीयवदामदं वासुदेव भगवति भक्तियोगो प्रयोजिता जनयाश्रवैराग्यं ज्ञानमेत प्रमर्चनं यदस्य चिन्नमर्षेण सुमनानुविवर्तनं क्रियन्तो ईश्वरम्य प्रियमां प्रियमित्यस तदेव धनलोक निरसङ्गदर्शनवैरोचनवसमृत ज्ञानमात्र परं ब्रह्म परमेश्वर पुमां दृश्यन्ते परलोके लोकमहेशते एवमावेन योगेश सङ्ग्रमेण योगिना युज्यते भारचेत सङ्कृत ज्ञानमेकपराचीनं परिप्रणच निर्गुणं भवारोपतस्वरूपेण ममन्तनुसप्तवर्जितं यथा महारूपस्वञ्जन्ति ईश्वरेकादिव संसारभरमण्डजगत्य स एतद्वै श्रद्धया भक्तयोगाभ्यासेन नित्यस समाहितं निसङ्गो विरकत्या परिपश्यति तत्कथितं गुह्यं ज्ञानं तद्ब्रह्मदर्शनं योगानां प्रतिषे तत्त्वं प्रकृतिपुरुषस्य च ज्ञानयोगेन मन्निष्ठो नैगुणभक्तिलक्षणद्वारा पुण्यक एव।